लोक सेवा आयोग गाइडको लोक सेवा तयारी कक्षामा तपाईहरुलाई स्वागत छ। मैले आज तपाईहरुलाई सामाजिक विकृति र कुरीतिहरू र त्यसको समाधान सम्बन्धीको सामग्री लिएर आएको छु। सामाजिक कुरीतिहरू, विकृतिहरू र समस्याहरूको बारेमा कुरा गर्नुपर्दाखेरि यो चाहिँ लोक सेवा आयोगको विभिन्न परीक्षाहरू, खरिदारको परीक्षामा, नायब सुब्बाको परीक्षामा, हैन, अधिकृतको परीक्षाहरूमा र अन्य संस्थानहरूको परीक्षामा यो निकै नै महत्त्वपूर्ण यो ठानिन्छ। योबाट प्रश्नहरू सोधिने गर्दछ। छोटो उत्तर टाइपको प्रश्न र लामो उत्तर टाइपकै प्रश्नहरूमा पनि, हैन, जस्तो मानौ नेपालमा भएका प्रथाहरूको बारेमा, हैन, पाँचवटा प्रथाहरूको बारेमा लेखी त्यसको चाहिँ उचित समाधानको बारेमा लेख्नुहोस् भनेर त्यस्तो टाइपको प्रश्न पनि आउने गर्दछ। अथवा छोटो उत्तर दिने प्रश्नहरूमा जस्तो सती प्रथाको बारेमा लेख्नुहोस्, झुमा प्रथाको बारेमा लेख्नुहोस् भनेर त्यसरी प्रश्न आउने गर्दछ। यो निकै नै आउँदै गरेको खरिदारको असार 30 को परीक्षामा पनि निकै नै महत्त्वपूर्ण स्थान राख्दछ। यसबाट केही नभए पनि एउटा दुईटा प्रश्नहरू, हैन, 5 नम्बरको अथवा 2.5 2.5 नम्बर गरेर चाहिँ दुईवटा प्रश्नहरू, हैन, यो चाहिँ 5 नम्बरसम्मको 5 नम्बरको चाहिँ प्रश्न चाहिँ एकदम ग्यारेन्टीका साथ पर्ने गर्दछ। यो नेपालको चाहिँ सामाजिक समस्या, विकृति र यसको समाधान र कहिलेकाहीँ चाहिँ लामो खालको प्रश्नहरूमा पनि यो आउने गर्दछ। मैले आजकोमा निकै नै महत्त्वपूर्ण पर्दा प्रथा, तलाक प्रथा, कमलरी प्रथा, झुमा प्रथा, कमैया प्रथा, झारा प्रथा, हरुवा चरुवा प्रथा, हैन, देउकी प्रथा, छाउपडी प्रथा, सती प्रथा, हलिया प्रथा र दास प्रथा गरेर र अन्य प्रथाहरूको बारेमा यस भिडियोमा सम्पूर्ण सामाजिक विकृति, कुरीतिहरू, प्रथाहरू चाहिँ मैले लिएर आएको छु तपाईहरुको माझमा। सो जानकारी पहिलो रहेको छ, हैन, तपाईहरुले देख्नु भएकै छ, हैन, मुस्लिम समुदायमा, है, तपाईहरुले याद गर्नुहोस्। मैले तपाईहरुलाई यो तस्बिरसहित नै यो ल्याएको छु आजको सामग्री। तपाईहरुलाई याद हुनेछ, हैन, पर्दा प्रथा, हैन, जुन चाहिँ महिलाहरूको चाहिँ मुखहरूमा लाउने पर्दाको रूपमा पनि यो प्रथालाई मानिन्छ। मुसलमान महिलाहरूले अनुहार पुरै ढाकिने गरी कपडा लगाउने चलनलाई चाहिँ पर्दा प्रथा भनिन्छ। नेपालमा यो प्रथाको खासै प्रभाव नरहेको भए तापनि मुस्लिम बाहुल्यता रहेको मुलुकहरूमा यो प्रथा व्याप्त रहेको छ। युरोपियन मुलुकमा यो प्रथालाई प्रतिबन्ध लगाउने होड नै चलेको छ। अनुहारको सबै वा कुनै भाग ढाक्ने लुगा तथा बुर्कालाई समेत अपराधको सूचीमा राख्ने गरी प्रस्तावित कानुनमा व्यवस्था गरिएबाट यो प्रथा विवादमा परेको छ। यो प्रथा व्यापक रूपमा रहेको मुलुक अफगानिस्तान हो, है। पर्दा प्रथाको बारेमा यो नेपालमा खासै व्याप्त नभए पनि, हैन, यो चाहिँ एउटा सामाजिक विकृति, हैन, सामाजिक कुरीतिमा नै पर्दछ यो पर्दा प्रथा। त्यही भएर मैले तपाईहरुलाई यो बारेमा पनि जानकारी लिएर आएँ। हुन्छ, नेक्स्टमा रहेको छ तलाक प्रथा। तलाक प्रथा पनि मुस्लिम समुदायमा नै पाइने एउटा प्रथा हो। तलाक प्रथा नेपालमा रहेको अल्पसंख्यक मुस्लिम समुदायमा रहेको कुप्रथा हो। यस समुदायमा श्रीमान श्रीमतीबीच सम्बन्ध विच्छेद गर्नका लागि 3 पटकसम्म तलाक भनेपछि सम्बन्ध विच्छेद हुने चलन रहेको छ। घरमा श्रीमान श्रीमतीबीच झगडा भएर होस् वा अन्य कुनै कारणले श्रीमानले 3 पटक तलाक भनेमा सम्बन्ध विच्छेद हुने यस प्रथाले महिला तथा घरेलु हिंसालाई बढावा दिने काम गरेको छ। यसरी सम्बन्ध विच्छेद गरेका श्रीमान श्रीमतीले पुनः सम्बन्ध स्थापित गर्न चाहेमा सम्बन्ध विच्छेद भएकी श्रीमतीको अन्य व्यक्तिसँग विवाह गरेपछि मात्र पहिलेको श्रीमानसँग पुनः विवाह गर्न पाउने प्रचलन रहेको छ। यो जुन यो तलाक प्रथामा, यो पनि तपाईहरुले मुस्लिम समुदायमा नै रहेको प्रथा हो यो। त्यसपछि रहेर अर्को रहेको छ कमलहरी प्रथा, है। कमलहरी प्रथा भनेर पनि चिनिन्छ। कमलहरी प्रथा पनि नेपालको निकै नै सामाजिक विकृतिमा नै पर्दछ, हैन, कुरीति प्रथामा नै पर्दछ। दाङदेखि कञ्चनपुरसम्मका 5 जिल्लामा जमिनदारको घरमा काम गर्न राखिएका थारू समुदायका 7 देखि 17 वर्षसम्मका बाल बालिकाहरू, छोराछोरीहरूलाई चाहिँ कमलहरी भनिन्छ। माघी पर्व मानिसकेपछि थारू बालबालिका कमलहरीको रूपमा काम गराउन सहर बजारमा लैजाने चलन छ।
विशेष गरेर बाँके, बर्दिया, कैलाली, कञ्चनपुर र दाङमा यो प्रथा रहेको छ। दाङलाई 2065 सालदेखि माघीदेखि कमलहरी मुक्त जिल्ला घोषणा गरिएको छ। सर्वोच्च अदालतले 2063 भदौ 25 गते यो प्रथा उन्मूलन सम्बन्धी ऐन बनाई लागू गर्न सरकारलाई आदेश समेत दिइसकेको छ हैन। कमलहरी प्रथा सम्बन्धी चाहिँ जुन यो दाङदेखि कञ्चनपुरसम्म चाहिँ 5वटा जिल्लामा चाहिँ हैन जमिनदारहरूले घरमा काम गर्न हैन राख्ने जुन यो थारू समुदायमा हुने प्रथा रहेको छ। अर्को रहेको छ झारा प्रथा है। झारा प्रथा रहेको छ अर्को नेक्स्टमा। झारा प्रथा भनेको चाहिँ राज्य भूमिपति र सरकारी कर्मचारीहरूले पारिश्रमिक नै नदिई सर्वसाधारणबाट सेवा वा श्रम लिने प्रचलनलाई चाहिँ झारा प्रथा भनिन्छ। यो पनि नेपालको एउटा सामाजिक समस्या नै हो। झारा प्रथा प्राचीन कालदेखि नै प्रचलनमा आएको प्रमाणहरू पाइन्छ। मध्यकाल र आधुनिक कालमा मन्दिरहरू र दरबारहरू बनाउँदा झारा उठाएको पाइन्छ। झारा प्रथालाई राज्य सेवाको लागि उठाइने झारा र व्यक्तिगत हितको लागि उठाइने झारा गरी दुई भागमा विभाजन गर्न सकिन्छ। सार्वजनिक हितको लागि बाटोघाटो बनाउने, सार्वजनिक भवन निर्माण तथा मन्दिरहरू निर्माणमा झारा उठाउने प्रचलन राम्रो भए पनि व्यक्तिगत हितका लागि समाजका बोलवालाहरूले यो प्रथाको व्यापक दुरुपयोग गरेकाले झारा प्रथा सामाजिक विकृतिको रूपमा आयो हैन। जनतामा आएको चेतना, शैक्षिक विकास, बेठ बेगारी उठाउन नपाउने कानुनी व्यवस्था आदिले यो प्रथामा कमी आए पनि अशिक्षा तथा गरिबीको चपेटामा परेका ग्रामीण क्षेत्रहरूमा चाहिँ अझै यो प्रथा जीवितै रहेको पाइन्छ, झारा प्रथा है। जस्तो पहिला यो चाहिँ जस्तो सरकारले गर्ने हैन, कुनै ठाउँको कुनै विकासको लागि चाहिँ त्यसरी श्रमदानहरू गर्ने भनेर सुरु गरे पनि पछि चाहिँ व्यक्तिगत रूपमा नै यसको प्रयोग भएको पाइन्छ झाराको रूपमा। त्यसपछि अर्को रहेको छ कमैया प्रथा है। कमैया हैन, यो पनि निकै नै नेपालमा निकै नै जग गाडेरै बसेको एउटा प्रथा हो कमैया प्रथा। नेपालको मध्य तथा सुदूरपश्चिमका जिल्लाहरूमा बस्ने खास गरी राणा थारू र डगौरा थारूहरू आफ्नो गजो टार्नका लागि हैन साहु महाजनकोबाट चाहिँ आफ्नो भएको सम्पत्ति समेत साहुकैमा राखी ऋण लिने, जसलाई चाहिँ सौकी भनिन्छ, र ऋण फिर्ता नगरेसम्म साहुकैमा बसी निशुल्क काम गर्ने र काम गर्ने प्रथालाई चाहिँ कमैया प्रथा भनिन्छ। खास गरेर माघी चाड मनाउन यस्तो ऋण लिने र ब्याज बापत साहुकोमा बसेर काम गर्ने प्रचलन रहेकोमा हाल यो प्रथा विक्रमसम्म 2057 साउन 2 गते कमैया मुक्तिको घोषणा गरिसकिएकोले राजी खुसीमा बाहेक अस्तित्वमा चाहिँ यो चाहिँ छैन। कमैया प्रथा चाहिँ अहिले अस्तित्वमा छैन हैन। राजी खुसीमा कोही बस्छ भने त्यो छ। मुक्त कमैयाको उचित व्यवस्थापनको अभावले गर्दा कमैयाहरूले कठिन जीवन बिताउनु परेको र सरकारी स्तरबाट ठोस कार्यक्रम ल्याउन नसकेकाले गर्दा मुक्त कमैयाहरू आन्दोलित हुनु परेको छ यो कमैया प्रथामा हैन। जस्तो कमैयाबाट छुटकारा त दियो सरकारले, तर उनीहरूको जस्तो दैनिक गुजारा टर्न, दैनिक खानपानको लागि, परिवार पाल्नको लागि चाहिँ उनीहरूलाई गाह्रो भएको भन्ने कुराहरू यसले जनाउँदछ। त्यसपछि अर्को रहेको छ योमा झुमा प्रथा है। झुमा प्रथा जुन चाहिँ शेर्पा जातिहरूमा हुने हैन, यो चाहिँ झुमा प्रथा। शेर्पा समुदायमा माइली छोरी वा माइलो छोरालाई गुम्बाको हेरचाह रेखदेखका लागि गुम्बाहरूमा चढाउने प्रथालाई चाहिँ झुमा प्रथा भनिन्छ। 3 छोरी भएमा माइली छोरी झुमा हैन, बौद्ध कन्या, र 3 छोरा भएमा माइलो छोरालाई चाहिँ ढावा अथवा लामाको रूपमा कसैलाई बाध्यतापूर्वक र कसैलाई स्वेच्छाले झुमा वा ढावा बनाइन्छ। यसरी बौद्ध गुम्बामा चढाइएकाहरूले स्थानीय समाजमा गुरु पुरोहितको काम गर्दछन्। आजीवन विवाह तथा घर गृहस्थी चलाउन नपाइने बाचाहरू झुमा ढावालाई गराइए पनि घरजम गरेर बस्ने गुम्बाका लामाहरूसँग अवैध सम्बन्ध हुने गरेको समेत पाइन्छ। यस्तो अवैध सम्बन्धबाट जन्मेको छोरा भए गुम्बाको भावी लामा बनाउने चलन छ। परिवर्तित सन्दर्भमा झुमा वा ढावालाई स्वैच्छिक बनाउने तथा उनीहरूलाई शिक्षा र समान अवसरबाट वञ्चित हुन नपर्ने स्थितिको विकास गर्नु चाहिँ आजको चुनौती हो भनेर जुन यो झुमा प्रथा रहेको छ है, याद गर्नुहोस्। झुमा प्रथा चाहिँ शेर्पा समुदायमा जुन यो बुद्धिस्ट हैन, शेर्पामा भएका बुद्धिस्ट समुदायहरूमा चाहिँ यो प्रचलन रहेको छ।
अब रहेको छ छाउपडी प्रथा। छाउपडी प्रथा भनेर त धेरैलाई याद नै होला हैन। छाउपडी प्रथाको कारण हैन भर्खरै पनि हैन धेरै नै महिलाहरूको ज्यान गएको छ हैन। छाउपडी गोठमा नै उनीहरूको ज्यान गएको छ विभिन्न सर्पको डसाइहरूबाट हैन। यो न्युजहरू आइरहेको छ। छाउपडी प्रथाको सम्बन्धमा चाहिँ नेपालको सुदूरपश्चिमको पहाडी जिल्लाहरूमा महिनावारी वा सुत्केरी भएका महिलाहरूलाई घरबाट टाढा गोठमा राख्ने चलनलाई चाहिँ छाउपडी प्रथा भनिन्छ। छाउपडीमा बस्ने महिलाहरूले घरको आँगन टेक्न नहुने, दुध दही खान नहुने जस्ता बन्धनहरू चाहिँ तोकिएको हुन्छ हैन। सुत्केरी अवस्थामा समेत छाउपडीमा बस्नुपर्ने प्रचलनले आमा र बच्चाको स्वास्थ्यमा प्रतिकूल असर पर्ने हुन्छ। सहारा चाहिने अवस्थामा उल्टै घरबाट बाहिर रहनुपर्ने बाध्यताले गर्दा महिलाहरूको जीवनमा नकारात्मक असर परेको तथा उल्टै बलात्कारको शिकार समेत बन्नु परेको छ। सामाजिक अन्धविश्वासको परिमाणको ज्वलन्त उदाहरणको रूपमा लिइने यो प्रथाले महिलामाथि हक, हित र अधिकारमाथि ठाडो चुनौती दिनुको साथै त्यस भेगका महिलाको जीवन कष्टकर र दयनीय बनाएको छ। विक्रमसम्म 2062 वैशाख 19 गते सर्वोच्च अदालतद्वारा सुदूर र मध्यपश्चिममा महिला विरुद्ध हुने छाउपडी प्रथा रोक्न सरकारलाई निर्देशात्मक आदेश पनि जारी गरेको थियो। है, तपाईहरुले तस्बिरमा नै देख्नुहुन्छ यो छाउगोठ हुन्छ हैन। जस्तो सुदूरपश्चिममा छाउगोठहरू बनाएर चाहिँ त्यहाँ चाहिँ सुत्केरी महिलाहरू अथवा महिनावारी भएका महिलाहरूलाई चाहिँ त्यहाँ बस्ने चाहिँ जुन त्यो नियमकारी अथवा बाध्यकारी अवस्थाहरू बनाइन्छ। यो छाउपडी प्रथा भयो। त्यसपछि अर्को रहेको छ देउकी प्रथा रहेको छ हैन। देउकी प्रथा पनि तपाईहरुले सुन्नुभएको होला, देवकी अथवा देउकी प्रथा। नेपालको सुदूरपश्चिमका सेती तथा महाकाली अञ्चलमा सामाजिक कुप्रथाको रूपमा प्रचलित एक प्रथा देउकी प्रथाका रूपमा प्रचलित यो प्रथामा आफ्नो मनोकांक्षा पूरा गर्नका लागि आफ्नै वा गरिब परिवारका केटीलाई किनेर मन्दिरमा चढाउने प्रचलन रहेको छ हैन। देउकी प्रथा चाहिँ विशेष गरेर कुनै रोग लागेमा, छोरा नभएमा, मुद्दा मामिला जित्न परेमा हैन मन्दिरमा देवताको सेवा गर्नका लागि केटी चढाइन्छ। यसरी मन्दिरमा चढाइएकी केटीलाई चाहिँ देउकी भनिन्छ हैन, देउकी भनिन्छ हैन। जस्तो कुनै धनाढ्य व्यक्तिले आफ्नो भाकाहरू पुरा गर्न हैन, आफ्नो चाहिँ पुण्य गर्नको निम्ति भनेर चाहिँ हैन विभिन्न रोगहरू नलागोस् भनेर अथवा लागेमा सन्चो बनाउन भनेर चाहिँ त्यस्ता गरिब परिवारबाट चाहिँ केटीहरू किनेर हैन, भर्खरका बालबालिकाहरू किनेर चाहिँ मन्दिरमा चढाउने गरिन्छ हैन। त्यस्ता केटीहरूलाई चाहिँ देउकी भनिन्छ। देउकीहरू घर परिवारबाट अलग हुने हुँदा उनीहरूले मन्दिरमा चढाएको भेटी घाँटीबाट आफ्नो गुजारा गर्नुपर्दछ। मन्दिरबाट हुने आम्दानीले मात्र देउकीहरूको जीवन गुजारा नहुने तथा उनीहरूले विवाह गर्न नहुने तथा तर उनीहरूसँग यौन सम्पर्क राखेमा पुण्य प्राप्त हुने अन्धविश्वासले गर्दा देउकीहरू देह व्यापार जस्तो घृणित पेसा अपनाउन चाहिँ विवश छन्। देउकीहरूबाट बेवारिसे सन्तान जन्मिएमा छोरी भए आमाकै पेसा अपनाउने र छोरा भए मन्दिरको पुजारी भएर बस्ने परम्परा रहेको छ। समाजमा रहेको यस्तो कुप्रथाबाट सामाजिक विकृति फैलन सघाउ पुगेको छ भने अर्कोतर्फ अबोध कन्याहरू देह व्यापारमा सरिक भई बाँच्नका लागि आफ्नो शरीर बेच्नुपर्ने बाध्यता रहेको छ। देउकी प्रथाको केन्द्रका रूपमा बैतडी जिल्लाको मैलोली देवीको मन्दिर रहेको छ। नेपालमा सरकारी तथ्याङ्क अनुसार करिब 300 जति देउकी रहेका छन्, तर यो सङ्ख्या योभन्दा धेरै बढी रहेको अनुमान रहेको छ है। देउकी प्रथा है तपाईहरुले याद गर्नुहोस्, सुन्नुहोस् हैन, फेरि रिभ्यू गरेर पनि सुन्नुहोस्। अर्को रहेको छ हरुवा चरुवा प्रथा। हरुवा चरुवा प्रथा चाहिँ नेपालको पूर्वी तराई तथा नवलपरासी, रूपन्देही र कपिलवस्तु जिल्लामा हलीलाई हरुवा भनिन्छ। जमिनदारसँग लिएको ऋणको ब्याज चुक्ता गर्न हरुवाहरू सस्तो ज्यालामा खेतीको काम गर्दछन्। जमिनदारको ऋणको ब्याज चुक्ता गर्न वस्तुभाउ हेर्नेहरूलाई भने चरुवा भनिन्छ है। यस्तो हलियालाई हरुवा भनिन्छ, वस्तुभाउ हेर्नेहरूलाई चरुवा भनिन्छ। यो चाहिँ हरुवा चरुवा प्रथा भनेर यसरी रहेको छ। अर्को रहेको छ सती प्रथा है। सती प्रथा पनि तपाईहरुलाई थाहा छँदै नै छ है। सती प्रथा भनेको लोग्नेको मृत्युपछि चाहिँ लोग्नेको चिता सँगसँगै जलेर हैन, तपाईहरुले फोटोमा पनि देख्नुहुनेछ। मैले एउटा फोटो लिएको थिएँ सती प्रथाको। त्यहाँ चितामा चाहिँ लोग्ने सँगसँगै जलेर श्रीमतीले पनि प्राण त्याग गर्नुपर्ने प्रथालाई चाहिँ सती प्रथा भनिन्छ। यस्तो अमानवीय तथा प्रथा प्राचीन कालदेखि नै नेपाल र भारतमा विद्यमान थियो। सती प्रथालाई रोक्न विभिन्न समयमा प्रयास भएको पाइन्छ। मानदेव नाबालक भएकोले हैन भारदारहरूको आग्रहमा राज्यवती सती गइनन्। जङ्गबहादुरले विक्रम सम्वत 1910मा जारी गरेको मुलुकी ऐनमा विशेष अवस्थामा सती जान नपर्ने गरी कानुनी व्यवस्थाहरू गरेको पाइन्छ। उक्त मुलुकी ऐनमा चाहिँ 16 वर्षभन्दा कम उमेरकी विधवा हैन, गर्भवती महिलाहरू, दासी एवं नोकर महिलाहरू, 12 वर्षभन्दा कम उमेरका छोराछोरी भएकी महिलालाई चाहिँ सती जान रोक लगाइएको थियो। त्यो समयमा प्रधानमन्त्री वीर शमशेरको पालामा सरकारको अनुमति लिएर मात्र सती जान पाइने व्यवस्था गरियो। सती प्रथालाई पूर्ण रूपमा विक्रम सम्वत 1977 सालमा प्रधानमन्त्री चन्द्र शमशेरले प्रतिबन्ध लगाएका थिए। अर्को रहेको छ हलिया प्रथा है। तपाईहरुले फोटोमा नै देख्नु भएको छ हलिया प्रथा। खेतबारीमा काम गर्न हली राख्ने चलनलाई हलिया प्रथा भनिन्छ। निम्न आय र गरिबीको मारमा परेका मानिसहरूलाई उचित पारिश्रमिक नदिई जमिनदारहरूले हली राखेका हुन्छन्। सुदूरपश्चिममा 60,000 र देशभर करिब 3 लाख उचित मूल्य नपाउने हली रहेको अनुमान छ। 2064 वैशाख 3 गते सर्वोच्च अदालतले हलियाहरूलाई मुक्त गरी उनीहरूको पुनर्स्थापना गर्न सरकारलाई आदेश दिएपछि सरकारले 2065 साल भदौ 21 गते हलिया मुक्तिको घोषणा गरेको थियो है। हलिया प्रथाको बारेमा पनि तपाईहरुले सुन्नुभयो। अब अर्को रहेको छ, तपाईहरुले फोटोमा पनि देख्न सक्नुहुनेछ हैन, काम गरिरहेको दास प्रथा है। दास प्रथा भनेको चाहिँ मानिसलाई चाहिँ पशुलाई झैँ किनबेच गरी दास दासीका रूपमा राख्ने चलनलाई चाहिँ दास प्रथा भनिन्छ। दास प्रथा प्राचीन तथा मध्यकालमा विश्वका अधिकांश भागमा व्याप्त थियो। दास प्रथा उन्मूलन गर्ने क्रममा नै अब्राहम लिङ्कनको हत्या गरिएको थियो भने धनीहरूले गरिबहरूलाई माल सामान वस्तु भाउको जस्तो मूल्य तोकी किनबेच गर्ने कार्य गर्दथे। दास दासी प्रथा मुलुककै कलङ्कको रूपमा रहेको हुनाले यसलाई हटाउन विभिन्न समयमा प्रयास भने नभएका होइनन्। जङ्गबहादुरले विक्रम सम्वत 1910 को मुलुकी ऐन मार्फत 16 वर्षभन्दा कम उमेरकालाई दास दासी राख्न नपाइने, दास दासी बनाउने उद्देश्यले बिक्री गर्न नपाइने र दास दासी भागी नयाँ ठाउँमा गएमा उनीहरूलाई पुरानो ठाउँमा बस्न बाध्य गराउन नपाइने जस्ता व्यवस्था कानुनमै गरे। यो प्रथालाई हटाउन राणा प्रधानमन्त्री देव शमशेरले समेत पहल गरेका थिए। विक्रम सम्वत 1981 मङ्सिर 14 गते काठमाडौँ टुडीखेलमा एक समारोह गरी प्रधानमन्त्री चन्द्र शमशेरले दासत्व अवैध गर्ने घोषणा गरेका थिए भने यसको कार्यान्वयन विक्रम सम्वत 1982 वैशाख 1 गते भएको थियो। तत्कालीन समयमा कुल जनसङ्ख्या 55,73,788 रहेकोमा 55,719 मालिकका 51,719 दासदासी रहेका थिए। यो प्रथा उन्मूलन गर्न राज्यले क्षतिपूर्ति बापत रु 36,70,000 खर्च गरेको थियो है। यो दास प्रथाको बारेमा रहेको छ। हुन्छ, मैले यसमा निकै नै महत्त्वपूर्ण प्रथाहरू हैन जुन यो समाजमा रहेका विभिन्न विकृति कुरीतिहरू कुप्रथाहरूको बारेमा मैले तपाईँहरूलाई जानकारी दिएँ। यो निकै नै महत्त्वपूर्ण हुँदछ खरिदारको परीक्षाहरूमा, नायब सुब्बाको परीक्षाहरूमा, अधिकृतको परीक्षाहरूमा र आउँदै गरेको असार 30 को खरिदारको परीक्षा विशेष गरेर पनि मैले यो भिडियो लिएर आएको हो। हुन्छ, तपाईँहरूले लोक सेवा आयोग गाइड च्यानललाई सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला, भ्यू गर्नुहोला। फेसबुक पेजसँग पनि, लोक सेवा आयोग गाइड फेसबुक पेजसँग पनि तपाईँहरू कनेक्ट रहनुहोला। हुन्छ, आउने दिनमा म अन्य भिडियोको साथमा आउनेछु। हुन्छ, धन्यवाद।